सनराइज सिन्धु मिडिया, तपाईको आफ्नै च्यानल।
बस्ती त्यही हामीलाई बस्ती होस्, जहाँ जहाँ हजुरहरूलाई मस्ती त्यही हामीलाई मस्ती होस्। आखिर घरकी बुढी जति सुकी भयो नि साली चाहिँ त्यही ह्यान्डसम रेखा थापा जति होस्। असन्नको छोइला कचला बाहुनी पार्टीको मोमो जुन जात भन्ने काप्ला कुप्लुक्क खाइदिने सिधै गणेश आए नम। केलाई छुटाउनु छिद्रे बाहुन, केलाई छुटाउनु जैसी, सबै जातको प्यारो नास्ता दुई चार बेते भैँसी। रक्सीको रङ्ग हुन्न रे, धेरै खाएपछि ढङ्ग हुन्न रे, खानुपर्छ टुन्न हल्ला गर्नु हुन्न। एक दिन एउटा पार्टीमा गएछ, मुटु फुट्ने गरी बाहुना छोरा रक्सी खाइएछ, खान त रक्सी खाइएछ, मोटरसाइकल लिएर घरतिर हिँडेछ, जाँदा जाँदै बिचबाट मोटरसाइकल एक्सिडेन्ट पर्दैछ, अगाडि दुईटा दाँतै झर्दैछ। अरूले उठाएर हस्पिटल लैजाछ, त्यतिखेर झ्याप्पै लोड सेडिङ भइदिएछ, डाक्टर साहबलाई आपत्ति पर्दैछ, बच्चा डाक्टरले अगाडि पर्ने फिट गर्नुपर्ने दाँत त पछाडि पो भर्दैछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि खानु भएको छ, उत्तर कोरियाका राष्ट्रपति किम जोङले पनि खानु भएको छ, मैले पनि खाइछु, सागर दाइले पनि खानु भएको छ। यो त हरेक मौसममा पल्न पाइन्छ, ए बुढा भन त मै कसरी खाइन्छ? त्यसका बाद चाहिँ न तातै चाहिन्छ न पावरै लाइन्छ गाँठे, न तातै चाहिन्छ न पावरै लाइन्छ, आँखा झिमिक्क गर्न पाएको छैन गाँठे, मै खान पाइन्छ। मै पनि दुई किसिमका हुँदो रहेछन् हजुर, एउटा लुकुवा मै, अर्को फुकुवा मै। सानो नानीले खाने मै, फुकुवा मै, जहाँ जहिले जस्तो अवस्थामा जसरी खाने पाइन्छ। यी मजिनी गाईका मोटेको मुही खान त बुढा चुकुलै चाहिन्छ। एक दिन मेरो डल्ली बुढी मोबाइल कान्नमा रिसाएर माइत गई, हराई कहाँ हराई कहाँ हराई माइत गएछ। अनि मैले भने डल्ली त किन माइत गयो कि कहिले आउँछस् भने, खैराते चिन्ता नगर म माइत सेफ ल्यान्डिङ छु, 4.5 महिनामा आउँछु भने। ल मर्नु त मर भनेर कुरेर बसेँ, बल्ल बल्ल डल्ली आई, 4.5 महिनामा आई। तर आउनु डल्ली कसरी आयो भनेदेखि पुन्टै पेट बोकेर पुटुङ टुङ पुटुङ टुङ पुटुङ टुङ गर्ने आई। मैले बाला दौडेर गएर भने ए बा यो हुनै सक्दैन, 4.5 महिनासम्म माइतमा बसेर डल्लीको गर्वको बच्चा यो ह्यान्डसम खैरातेको धरधरमा हुँदै होइन। डल्लीले पनि लजाउँदै भने मेरो नजिक आएर तिमी नभएर के गरेर मेरो ह्यान्डसम खैराते, तिम्रो पासपोर्ट साइजको फोटो थियो, त्यही फोटो सिरानी मुनि राखेर मैले काम चलाएँ भनेर। मैले बाला भने ए बा डल्लीको सिरानी मुनि खैरातेको पासपोर्ट साइजको फोटो राखेर कसरी डल्लीको गर्वको बच्चा खैरातेको हुन्छ? हुन्छ त? हुँदैन। बाला पनि हुँदैन भन्नुभयो। किनभने पासपोर्ट साइजको फोटोमा त्यसका बाजे कम्मरभन्दा मुन्तिरको भागै हुँदैन। मेरो साथी मुला साग हाम्रो सिन्धुपाल्चोकको आमा याङ्गी चढ्न भनेर आएछ है। मेरो साथी मेरी राष्ट्रको मुला साग हाम्रो आमा याङ्गी चढ्न भनेर आएछ। आउँदा जाँदा जाँदै बिच बाटोमा बसी रात परेछ, सुत्ने ठाउँ छैन। एउटा भेडी गोठमा नानालाई भेटेछ। नाना नमस्ते टाँसीदेले, म मुला साग मेरो बासेको, म त सिन्धुपाल्चोकको आमा याङ्गी चढ्न भनेर आएको, रात पऱ्यो लु न नाना मलाई बास चाहियो भनेछ। नानाले पनि भन्नुभएछ तँ मुला साग बास त माग्यो, तँलाई म दिन्छ, तर सुत्ने जम्मा एउटा भन्दा खाट छैन, अब त कहाँ सुत्छ? मुला सागले भनेछ नाना मलाई भित्र बस्न मात्रै पाए हुन्छ, खाट चाहिँदैन। नानालाई माया लागेछ, यसो गर मुला साग, म भित्ताको भित्रतिर फर्केर सुत्छ, त छेउको छेउतिर फर्केर सुत, बिचमा सिरोको पर्खाल राख्ने हुन्छ? मुला सागले हुन्छ हुन्छ नाना भनेछ। सुते बिहान उठ्यो उज्यालो भयो, मुला साग झोला बोकेर दुई पाइला के हिँड्न खोजेको त नानाले सोधेछिन्, होइन मुला साग तँ कहाँ जान लाग्यो? मुला सागले भनेछ नाना म त आमा यहाँकी चढ्न लागे। नानाले भन्छ तँ जाठा आमा यहाँकी चढ्न सक्दैन, तँ यहाँबाट फर्की। मुला सागले भन्छ होइन म यहाँबाट किन फर्किने? नानाले भनेछ जब एउटा सिलेक्टर रातभरि चढ्न सकेन त्यत्रो आमा यहाँकी यत्रो चढ्छ तैँले। मेरो साथी इन्जिनियर साहब सधैँ आफ्नो श्रीमतीले शङ्का गर्ने, हेर्नुहोस् शङ्काले लङ्का जलाउँछ, शङ्का कहिले नगर्न सही, यस्तै पर्न सक्छ। मेरो साथी इन्जिनियर साहब सधैँ आफ्नो श्रीमतीले शङ्का गर्ने, अफिस गएको 10 मिनटमा फोन गरिहाल्ने, हेलो बुढी my sweet darling तिमी कहाँ छौ? डार्लिङ पनि भन्दैछ बुढा म किचनमै छु। ए किचनमै छौ?
किचनमा भएदेखि बुढी एकचोटि मलाई मिक्सर ग्राइन्डर, त्यो अचार बनाउने भाँडो कि चाइनिज भाँडो, मलाई मिक्सर ग्राइन्डर ढ्याक्क जोडेर आवाज सुनाइदेऊ न। बुढी पनि कम्ती रहेछ, ढ्याक्क टुपिन जोडेर मिक्सर ग्राइन्डर घुर्र आवाज आयो। हुँदैछ होइन डार्लिङ, तिमी किचनमै रहेछौ, बेलुका आउँदा के ल्याऊ मोमो चाउमिन थुक्पा। भोलिपल्ट अफिस गएर फेरि फोन गरिहाल्ने, हेलो डार्लिङ my sweet बुढी तिमी कहाँ छौ? बुढी भन्दैछ बुढा म किचनमै छु। ए किचनमा छु, के गर्दैछु? म चामल केलाउँदैछु, तरकारी केलाउँदैछु। त्यसो भए एकचोटि मिक्सर ग्राइन्डर बजाएर सुनाइदेऊ नि डार्लिङ। भास ढ्याक्क टुपिन जोडे मिक्सर ग्राइन्डर घुर्र आवाज आयो। ए हुँदैछ हुँदैछ, बेलुका आउँदा के ल्याऊ आलु कोपी भ्यान्डा। एक दिन मेरो साथी इन्जिनियर साहब चाँडै घर आउनुभयो, दायाँ बायाँ चोठा कोठा सबतिर हेर्नुभयो, श्रीमती छैन। सुन्यो भने श्रीमती छैन यार, यो मेरो साथी यहाँ श्रीमती नै छैन। ल भन्नु न, यस्तो हेरो काहीँ पनि श्रीमती छैन। पुरु दाई श्रीमती नै छैन, उत्तम दाई श्रीमती छैन। कहाँ मैले केटालाई सोध्यो, होइन रामु तेरो मालिक नै खोइ? रामले टाउको गनायो, ए भन्न भन् खोइ खोइ मालिक साहब हजुर अफिस गएको 10 मिनट झोला मिक्सर ग्राइन्डर बोकेर जानुहुन्थ्यो, कहाँ जानुहुन्थ्यो कहाँ जानुहुन्थ्यो? पावर छ हातमा, बजेर सबै सक्ने हो रात रातमा। 1 2 3 4। छोरी रोके आलो बेठालाई, चलन खाता जेठन सासूलाई, चुसी रगत गरिब आँसुलाई, ढोकानी दिनुहुन्छ जनता, नेताजीलाई छैन चिन्ता, देखाउनु छ देशमा रमिता। ठुलो खालको खनी खानी, सिस्टम पनि खानी खानी, सोध्नु पर्ने नेताजीलाई छाने छाने, फुकमरी लाएको छ, राहत आएको छ, कर्णाली रोल्पा रोकोमा, गोल्डनको साडीमा नेताको गाडीमा तुलसी पूजा।
खबर र मनोरञ्जनात्मक भिडियोहरू हेर्नका लागि सनराइज सिन्धु मिडियालाई लाइक, सेयर र सब्सक्राइब गर्न।